न्यौपाने भक्तपुर बार एशोसिएसनको भोलि साउन 10 गते हुने कार्यसमितिको निर्वाचनका लागि बार एसोसिएसनले मलाई प्रमुख निर्वाचन अधिकृत रूपमा चयन गरेको छ।
अब निर्वाचन कसरी हुँदैछ?
निर्वाचनका लागि हामीले बार एसोसिएसनले 3 सदस्यीय निर्वाचन समिति बनायो। म मुख्य र नवीन कार्की र गोविन्द प्रसाद चौलागाई भएको 3 सदस्यीय निर्वाचन समिति बनाएको छ भने भोलिका लागि हामीले 5 जना अन्य सहायक निर्वाचन अधिकृत कानुन व्यवसायीहरू मनोनयन गरेका छौँ। अब आजसम्म उम्मेदवारको सम्पूर्ण मनोनयन दर्ता लगायतका सम्पूर्ण प्रक्रिया सुरु गरेर हिजो बेलुकी राति 12 बजेबाट मौन अवधि सुरु भएको छ। आज प्रचार प्रसार हुँदैन र भोलि बिहान 8 बजेदेखि 2 बजेसम्म यही भक्तपुर अदालतको परिसरमा हामीले मतदान कार्य गर्नेछौँ र यो मतदान कार्यलाई पर्यवेक्षण गर्नका लागि हामीले भक्तपुर जिल्ला अदालत लगायतको नेपाल बार एसोसिएसन केन्द्रीय समिति, उच्च अदालत पाटन, काठमाडौँ जिल्ला अदालत, ललितपुर जिल्ला अदालत, विशेष अदालत काठमाडौँ तथा काभ्रे जिल्ला बार एसोसिएसनलाई पनि हामीले आमन्त्रण गरेका छौँ। र कानुन व्यवसायीहरू सबैको छाता सङ्गठन भएको नाताले निर्वाचन स्वच्छ, निष्पक्ष र एकदम मितव्ययी सँगसँगै एउटा हामी साथीहरूको बिचमा सौहार्दपूर्ण सम्पन्न हुनेछ भन्ने आशा लिएको छु।
हजुर, त्यसको लागि तयारी कस्तो हुँदैछ?
तयारी भनेको यही मैले भने, अब हामीले भोलि जुन चाहिनुपर्ने सम्पूर्ण मतपत्र लगायतका सम्पूर्ण कार्यहरू सम्पन्न गरिसकेका छौँ भने अब भोलि हामीले कसरी निर्वाचनलाई व्यवस्थित गर्न सकिन्छ भने अहिले बेलुकी हामीले 4:30 बजे उम्मेदवारहरू लगायत मतदान अधिकृत र निर्वाचन अधिकृत हामी संयुक्त बैठक बोलाएका छौँ। मतदान प्रतिनिधिहरू आजै हामीले चयन गर्नेछौँ र भोलि बिहान ठिक्क 8 बजेबाट हामी मतदान सुरु गर्ने गरी सम्पूर्ण तयारी पुरा गरेका छौँ।
शनिबार बिहान 8 बजीदेखि मतदान हुन्छ 2 बजीसम्म।
2 बजीसम्म हुन्छ।
हजुर, अब कतिवटा तिनवटा प्यानल छ क्या होइन?
अब प्यानलका रूपमा चाहिँ एउटा रामसुन्दर खाइतुको नेतृत्वमा एउटा प्यानल दर्ता भएको छ उम्मेदवार साथीहरू। त्यसै गरी गम्भीरमान ज्याखको कानुन अध्ययन समाजले दर्ता गरेको छ भने अर्को सरोज कुमार तुछेको नेतृत्व गर्नुभएको एउटा समूह दर्ता भएको छ। 3 समूहको निर्वाचन हुन्छ।
यो निर्वाचनले खास न्याय क्षेत्रमा कस्तो प्रभाव पार्न खोजेको छ अथवा सन्देश दिन खोजेको छ?
अब यस्तो कानुन व्यवसायीहरूको आफ्नो पेसागत र व्यावसायिक संस्था भएको नाताले यसले न्यायपालिकाको समग्र आफ्नो छुट्टै दृष्टिकोण भन्दा पनि नेपाल बार एसोसिएसन केन्द्रीय समितिको म सदस्य पनि भएको नाताले नेपाल बार एसोसिएसन केन्द्रीय समितिले तय गर्ने नीतिसँग एउटा सामिप्यता राख्ने कुरा राख्छ भने भक्तपुर जिल्लाको सन्दर्भमा भक्तपुर जिल्ला अदालतभित्र रहेका कसरी व्यवस्थापन न्यायका उपभोक्ताहरूलाई कसरी सहज रूपमा सरल रूपमा न्याय सेवा प्रदान गर्न सकिन्छ, न्याय कसरी छिटो छरितो गर्न सकिन्छ भन्ने विषयमा यहाँको स्थानीय बार इकाइले आफ्नो कदमहरू चाल्नुपर्छ र चाल्नेछ भन्ने आशा लिएको छ।
सर्वसाधारणले न्याय पाउन महँगी हो भनेर चाहिँ गुनासो सुनिदिएका थिए होइन? अहिले त यहाँ अधिवक्ताहरूले निर्वाचन लड्ने पनि महँगो शुल्क तिर्नु पर्यो भन्ने गुनासो आयो होइन? यो विषयमा अहिले चर्चा गर्न सान्दर्भिक होला कि?
अब यस्तो हो, निर्वाचन महँगो, अब न्यायको महँगो भन्ने कुरामा त अब हामीले न्याय महँगो भएको भन्ने विषयमा नेपाल बार एसोसिएसन केन्द्रीय समितिले पनि तय गरेको विषय हो, यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुराकानी हो। अहिलेको समयको परिवेश परिस्थितिले गर्दा केही महँगो त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। जहाँसम्म निर्वाचन शुल्कका सन्दर्भमा क्वेसन गर्नुभयो, अब अघिल्लो पटक 3 वर्ष अगाडिको निर्वाचन शुल्कमा यही उम्मेदवारहरू सबैजनाले 15,000, 15,000, 10,000, 4,000, 2,500 यस्तो किसिमको व्यवस्थापन गरेको थियो भने ती 4 वर्षपछि हामीले अध्यक्षमा अलिकति केही समयानुकूल सुधार गरेर केही त्यो 2-3 हजार रुपियाँ बढाएका हौँ। त्यसलाई महँगो भने यही भित्रै सम्पूर्ण कर्मचारी हाम्रा भोलि खटिने साथीहरू, खाना व्यवस्थापनदेखि लिएर मतपत्रदेखि लिएर यहाँको पालदेखि लिएर खानेपानी सम्पूर्ण व्यवस्थापन यो निर्वाचन समितिले गर्ने हुँदा बारलाई छुट्टै व्यवहार नपरोस् भन्ने एउटा सोच हो भने र यहाँबाट खर्च भएको बाँकी रहेको पैसा पनि फेरि बार एसोसिएसनै फर्केर जाने भएको नाताले यो व्यक्तिगत रूपमा कसैले लिएर जाने र व्यक्तिगत रूपमा सम्पूर्ण खर्च गर्ने नभएको नाताले संस्थागत रूपमा गरिएको सुधारलाई त्यसलाई सहज रूपमा लिनुपर्छ र लिनुभएको छ। उम्मेदवार दर्ता भइकन प्रक्रिया पुगेर अन्तिम भइसक्यो। अब यतिखेर उम्मेदवारी शुल्कका बारेमा कुरा गर्नु त्यो सान्दर्भिक नहोला।
त्यसो भए अहिले तिनवटा प्यानलले उठाएका एजेन्डा के हो खास बारमा?
अब त्यो एजेन्डाका सन्दर्भमा त यसो म अब निर्वाचन अधिकृत भएको कारणले मैले कतिपय विषयमा सबै एजेन्डाहरू सही छन्, जायज छन् भन्ने लाग्छ। अब जुन एजेन्डामा रहेका साथीहरूको भोलि मतदान प्रक्रियाबाट जसले निर्वाचित गर्नुहुन्छ उहाँले आफ्नो एजेन्डाका साथसाथै अर्को प्रतिस्पर्धी साथीहरूले उठाउनु भएको एजेन्डालाई पनि लिएर जानुपर्ने परिस्थिति हुन्छ। र नेपाल बार एसोसिएसनको एउटा राम्रो छवि अथवा राम्रो अहिलेसम्मको ऐतिहासिक के हो भने एउटा जित्ने बित्तिकै जितेको बित्तिकै अर्को सङ्गठन अर्को राजनीतिक दलको व्यवहारलाई निस्तेज गर्ने जस्तो बारमा हुँदैन। बार जितेको भोलिपल्टदेखि हामीले प्रतिस्पर्धामा रहेका सम्पूर्ण कानुन व्यवसायीहरूको साझा माग लिएर साझा मागका रूपमा जाने हुँदा अब अहिले डिएलए अथवा संयुक्त अथवा कानुन अध्ययन समाजले उठाउनु भयो, त्यो उठाएको कारण त्यो चाहिँ उनीहरूको आफ्नो एजेन्डा अलग हुनुपर्छ भन्ने कुरा अहिले आजका मितिसम्म ठिक होला, तर भोलि जितिसकेपछि जसले जिते पनि अर्को प्रतिपक्ष साथीहरूको समूहको भावना लिएर जानुहुन्छ। अब कसको ठिक कसको बेठिक, कुन एजेन्डा कसका भनेर मैले त्यो निर्वाचनको तर्फबाट भन्नु त्यति उपयुक्त नहोला कि।
हजुर, अब बिहान 8 बजेदेखि दिउँसो 2 बजेसम्म निर्वाचन हुन्छ शनिबार श्रावण 10 गते।
हजुर,
अब निर्वाचनलाई स्वच्छ निष्पक्ष बनाउने यहाँको दायित्व जिम्मेवारी पुरा गर्दै हुनुहुन्छ होइन? अब श्रोता मतदाता उम्मेदवारहरूलाई के आग्रह छ?
मेरो आग्रह चाहिँ मतदाताहरूलाई चाहिँ भन्दा नेपाल बार एसोसिएसन व्यावसायिक संस्था भएको र यसका मतदाताहरू बौद्धिक वर्ग, हामी आफैमा बौद्धिक वर्ग भएको कारणले निर्वाचन भोलि 8 बजे हुन्छ, व्यवस्थित रूपमा गर्ने प्रयास गरेका छौँ। सानातिना भुलचुक पनि नहोस् भनेर पटक पटक हामी छलफल गरिरहेका छौँ। मतदाताले मतदान गर्न आउँदा कानुन व्यवसायी परिषदले जारी गरेको परिचय पत्र वा नागरिकता वा बार एसोसिएसनले जारी गरेको प्रमाणपत्र सक्कल लिएर आइदिन हुन र निर्वाचनमा रहेका आफ्ना आफ्ना उम्मेदवारलाई मतदान गरेर व्यवस्थित रूपमा, सहज रूपमा, सरल रूपमा सम्पन्न गर्नको लागि सहयोग गर्नुहुनेछ भन्ने आशा र विश्वास लिएको छु।
जानकारी सन्देशको लागि धन्यवाद।
धन्यवाद मलाई सम्झिनु भएकोमा।
ल किरण सर, अब निर्वाचन कसरी हुँदैछ?
भोलि हामीले यहाँ गर्छौँ, त्यहाँ ढोकाबाट मतदाताहरू छिर्नुहुन्छ मूली गेटबाट। त्यसपछि यहाँ चाहिँ हामीले पालहरूको व्यवस्थापन गर्छौँ। भोलि बिहान पाल आइपुग्छ, यहाँ उम्मेदवारहरू बसेर भोट माग्नुहुन्छ। त्यसपछि हामी भित्र छिर्छौँ। भित्र छिरेपछि यहाँ चाहिँ एउटा सुरक्षा गार्डको कोठामा एउटा कोठा र अर्को हेल्प डेस्कको कोठामा चाहिँ हामीले दुईवटा मतदान गर्ने राख्छौँ। त्यसपछि यहाँ चाहिँ मतपत्र बुझ्नुहुन्छ। मतपत्र बुझिसकेपछि यहीँबाट मतपत्र बुझेर त्यहाँ मत हालेर यहाँ भोट खसाल्नुहुन्छ, मतपेटिका यहाँ रहन्छ। त्यसपछि यहाँ पछाडिपट्टि हाम्रो एउटा बाटो छ, थुनुवाहरू ल्याउने बाटो, त्यो बाटोबाट भोट हालिसकेपछि मतदाताहरू बाहिर निक्लिनुहुन्छ र हामीले भोट गरिसकेपछि, मतदान गरिसकेपछि बेलुकी बारको हाम्रो आफ्नो कोठामा अन्दाजी 2:30 3 बजेदेखि मतगणना गर्छौँ र भोलि नै बेलुकी हामीले मत परिणाम निकालेर घोषणा गर्ने हाम्रो कार्यक्रम रहेको छ।
ए सदाले यसपालि पनि त्यही हुन्छ होइन? त्यस्तै हुन्छ। अब विगतका वर्षहरूमा जसरी भयो त्यसरी नै हो कि यसपालिको चाहिँ विशेष तयारी छ?
विशेष त्यस्तो केही छैन। विशेष तयारी भनेको अलिकति विशेष रूपमा चाहिँ अब अहिले पालि मतदाताहरू अलिकति बढ्नु भएको र अब प्रक्रियागत रूपमा अलिकति तिनवटा समूहहरू अत्यन्त चाहिँ नि सक्रिय रूपमा लाग्नु भएको नाताले निर्वाचन अलिकति त्यही व्यवस्थित रूपमा सम्पन्न गर्नका लागि हामीले प्रयास गरेका छौँ। हाम्रो टिम, निर्वाचनको टिम सबै तयारी भएर राखेको छ। सम्भवतः मलाई लाग्छ सहज रूपमा सम्पन्न हुन्छ भन्ने आशा र विश्वास लिएको छु।
हजुर, मतदाताहरूलाई अब आचार संहिताभित्र के के पर्छन् होइन? अब
अब हामीले हिजो अस्ति बेलुका, हिजो बेलुकी राति 12 बजेबाट हामीले चाहिँ नि मतदातालाई मत माग्नका लागि हामीले मौन अवधि सुरु गरेका छौँ। सामान्यतः कोही विरुद्ध गाली गर्ने, गाली गलोज गर्ने, कुनै किसिमका अश्लीलहरू अथवा कसैका व्यक्तिगत टिका टिप्पणीहरू नगर्नका लागि सचेत गराएका छौँ। र हामीले अस्ति बिचमा नोमिनेसन भएको अन्तिम नामावली निक्लेको 4 गते बेलुकी अध्यक्षका 3टा उम्मेदवारहरू राखेर हामीले एउटा आचार संहिता जारी गरेका छौँ। सबैजना राखेर आचार संहिताका बारेमा पालना गर्ने शर्त लिएर उहाँले बुझेर जानुभएको छ। त्यसै गरी नमुना मतपत्रको हामीले त्यही दिन डिजाइन गरेका छौँ। त्यो नमुना मतपत्र पनि उहाँहरू तिनैजनाले त्यो बमोजिम मतपत्र बनाउन तयार छौँ भनेर उहाँले हामीलाई अनुमति दिनुभएको छ। तसर्थ अब आचार संहिताका सन्दर्भमा हामी विद्वान आफैमा कानुन व्यवसायी विद्वान भएको नाताले विद्वान कानुन व्यवसायीहरूले तोकिएको मापदण्ड कम्तीमा पनि शिष्ट शैलीमा मतदातालाई प्रभाव पारेर मतदातालाई आफ्नो मन जितेर आफ्ना एजेन्डाप्रति सहमत गराएर जुन किसिमको भोट अथवा मतदान माग्नुहुनेछ, मत माग्नुहुनेछ भन्ने आशा लिएको छु। आजसम्म त्यस्तो केही केही गुनासोहरू आएको तत्काल हामीले सम्बोधन पनि गरेका छौँ, केही समस्याहरू आयो भने गरेका छौँ। तसर्थ मलाई लाग्छ त्यस्तो विद्वान कानुन व्यवसायीहरूबाट आचार संहिता हुने अहिलेसम्म त्यस्तो धेरै कुनै किसिमका उल्लङ्घनका केही घटनाहरू आएको छैन र मलाई सम्भवतः लाग्छ अब आज भोलि बिहान 8 बजीबाट सुरु हुनु होला, अब केही नहोला भन्ने आशा लिएका छौँ।
निर्वाचनको सन्दर्भमा आम निर्वाचन र यो बारको निर्वाचन के फरक छ?
प्रकृति र प्रक्रिया त एउटै हो, तर आम निर्वाचनमा धेरै मतदाता हुने, धेरै किसिमका सुरक्षाका कुराहरू हुने हुँदा अब यहाँ चाहिँ हामी कानुन व्यवसायी नै मतदाता हुने, कानुन व्यवसाय नै मतदान अधिकृत हुने, कानुन व्यवसाय नै निर्वाचन अधिकृत, कानुन व्यवसाय नै आफै बसेर मत गन्ने, आफैले परिणाम स्वीकार गर्ने, आफैले त्यसलाई चाहिँ सहज रूपमा लिने भएको नाताले यहाँ अन्य बाहिर व्यक्तिहरू, बाहिर अन्य व्यक्तिहरूको प्रभाव भन्ने हुँदैन। तर हामीले सामान्य सुरक्षा प्रबन्धका लागि जिल्ला प्रहरी परिसरलाई पनि हामीले खबर गरेका छौँ। यसै गरी यहाँको सेक्युरिटी, अदालतमा रहेको सेक्युरिटीलाई पनि खबर गरेका छौँ। सामान्य उहाँले बाहिरबाट सहयोग गर्नुहुनेछ, तर भित्र मतदानको प्रक्रिया अथवा मतगणनाको प्रक्रियामा उहाँहरूको प्रत्यक्ष हस्तक्षेप, प्रत्यक्ष कोही अन्य व्यक्तिहरूको संलग्नता हुँदैन। तसर्थ फरक भनेको चाहिँ केवल कानुन व्यवसायीकै चुनाव कानुन व्यवसायीले नै गर्ने, कानुन व्यवसायी नै मतदाता, कानुन व्यवसायी नै मतगणना अधिकृत, त्यस्तो हुने हुँदाखेरि केही फरक पर्दैन।
हजुर, त्यसो भए यसपालिको निर्वाचनले होइन अब कानुन व्यवसायीहरूको हकहितका सवालहरूलाई कतिको सम्बोधन गर्न सक्छ अथवा उठेका एजेन्डाहरू के के हुन्?
अब मैले अघि नै भने एजेन्डाका सन्दर्भमा त उहाँहरूले आफ्नो एजेन्डा एउटा डेमोक्रेटिक लयर एसोसिएसन डिएलए नेपालले एउटा उम्मेदवार भनेको छ, एउटा अर्को कानुन अध्ययन समाजले एउटा उम्मेदवार आफ्नो एजेन्डासहित गरेको छ भने अर्को स्वतन्त्र पेसागत कानुन व्यवसायीहरू प्रगतिशील पेसागत भनेर अर्को समूह दर्ता गर्नुभएको छ, समूहबाट उम्मेदवारी भएको छ। उहाँहरूले बोक्नुभएको एजेन्डालाई को समग्र एजेन्डाको रूप भनेको चाहिँ कसरी न्यायपालिका सुदृढीकरण हुन्छ, न्यायपालिकाका देखिएका समस्यालाई कसरी समाधान गर्न सकिन्छ, त्यो समाधान गर्न बारको भूमिका कति रहन्छ, त्यो विषयमा उहाँहरूले एजेन्डा ल्याउनु हुनेछ। र मैले भने कि एउटा समूह जित्यो भने पनि अरू दुईवटा समूह जो उठ्नुभएको छ उहाँले ल्याउनुभएको प्रतिबद्धतालाई नै साझा रूपमा, साझा प्रतिबद्धताको रूपमा लाने प्रतिबद्धता र नेपाल बारको इतिहास, नेपाल बारको एउटा परम्परा पनि के हो भने एउटा समूहको मात्रै घोषणापत्र कार्यान्वयन हुँदैन, सबै कानुन व्यवसायीको सामूहिक घोषणापत्र कार्यान्वयन हुने भन्दाखेरि एउटाको एजेन्डा ठिक अर्काको एजेन्डा बेचिक भने सबैले उठाउनु भएको एजेन्डा बारको हितका लागि, अदालतको न्यायपालिकाको सुदृढीकरणको लागि उठाएको नाताले एउटाको एजेन्डा ठिक भन्नु पनि अवस्था नै छैन।
हजुर, मूलत कानुन व्यवसायहरूको हकहितका सवाल र न्याय समाधानका विषयलाई एजेन्डा बनाएको छ भन्दै गर्दा कतिपय न्यायालय पढेका अथवा कानुन पढेका, लाइसेन्स लिएका अधिवक्ताहरूले पनि मतदान गर्नबाट वञ्चित भयो भन्ने गुनासो पनि सुनिन्छ।
त्यस्तो होइन, मतदान गर्नलाई कानुन व्यवसायीहरूले नपाएको भन्ने कुरा होइन, कहाँ सदस्य बन्ने भन्ने कुराकानी हो। आफू व्यवसाय गरेको ठाउँमा कुन चाहिँ कानुन व्यवसाय त कुन चाहिँ बार एसोसिएसनको इकाइमा सदस्य बन्दा आफूलाई सब चाहिँ सजिलो हुन्छ भन्ने कुरा हो। अब सबैजना भक्तपुरमै सदस्य बन्न पाएनन् तसर्थ वञ्चित भए भन्ने कुरा होइन। त्यो त अब
कसरी गुनासो गरेको सुनिन्छ होइन?
गुनासो गरेको सुन्नु स्वाभाविक त्यही भित्र पनि हो, तर त्यसलाई चाहिँ अब त्यसलाई त्यो रूपमा भन्दा पनि साथीहरूले माग गर्नुभएकोलाई अब कार्य समितिले उपयुक्त कदम चालेको जस्तो लाग्छ। त्यसलाई चाहिँ त्यो रूपमा लिइदिनुपर्छ, किन अन्याय भयो, भोटै हाल्न पाइएन अथवा त्यो भन्ने हुँदैन, आफूलाई मन परेको इकाइमा गएर गर्न पाइहालिन्छ,
मुलुकका जुनसुकै अदालतको बारमा गएर चाहिँ सदस्य बन्न पाउँछ।
मजाले मजाले सदस्य लिन पाइन्छ।
ए, समग्रमा भक्तपुरमा कति छन्
292 जना कानुन व्यवसायीहरू हुनुहुन्छ भोलिको मतदानमा सहभागी बन्ने। अब अन्य अदालतमा, अन्य बार एसोसिएसनमा सदस्यहरू इकाइमा सदस्य बनेर भक्तपुरमा व्यवसाय गर्ने कानुन व्यवसायी नै हुनुहुन्छ। त्यो गर्दा सबैतिर गर्दा झन्डै झन्डै 350-400 कानुन व्यवसायीहरूको भक्तपुरमा होइन सहभागी त 292 मात्रै हुन्छन्, किनभने तर अरू मतदान गर्छन्, अरू अब आउने साथीहरू त यहाँ सदस्य नभएका साथीहरू हेर्न आउने पनि पाइहाल्नुहुन्छ।
सहभागी हुन्छन्? मतदान मात्र गर्छन् उहाँले होइन? ए, भनेपछि अब मतदान गर्ने भन्दा हेर्ने धेरै होला कि कसो व्यावसायिक हिसाबमा?
त्यो त अब त्यसो त नहोला, त्यसो त हुँदैन। तर अब अरू आम चासो भइहाल्छ, एउटा बौद्धिक संस्था, पेसागत रूपमा संस्था, एउटा व्यवस्थित रूपमा लामो अवधिको इतिहास बोकेको संस्थाको चुनावमा अरू आम नागरिकले त चासो लिन्छन् भने अन्य पेसाकर्मीहरू, अन्य विभिन्न सङ्घ संस्थाहरूले चासो लिनुसँग अन्यथा छैन। चासो लिँदै गर्दा, हेर्न आउँदै गर्दा धेरै मान्छेहरू हुनु, तर यहाँभित्र आउने भनेको पर्यवेक्षण बाहेक 292 जना कानुन व्यवसायी बाहेक अरूको त्यस्तो किसिमको प्रत्यक्ष संलग्नता हुँदैन।
अब मिडियाको भूमिका के देख्नुहुन्छ, के भन्नुहुन्छ?
मिडियाको भूमिका तपाईँहरूले सकारात्मक रूपमा यहाँका सन्देशहरूलाई लिइदिएर गइदिनुहोस् र यो एउटा स्वस्थ आफ्नो व्यावसायिकभित्र व्यावसायिक धर्मका लागि खोलिएको र हुन लागेको निर्वाचन भएको नाताले एउटा पक्ष विपक्ष भन्दा पनि कसरी हुन्छ व्यावसायिक दक्षता सँगसँगै अदालतबाट न्याय सम्पादन हुने सेवाग्राहीहरूको लागि कसरी सहज रूपमा सेवाग्राहीको त्यो इच्छा आकाङ्क्षालाई पुरा गर्न सकिन्छ भन्ने विषयमा मिडियाले सकारात्मक भूमिका खेल्दोस् भन्ने अपेक्षा गर्दछु।
हस्, जानकारी सन्देशलाई फेरि पनि धन्यवाद।
धन्यवाद, फेरि धन्यवाद। अब हाम्रो यहाँ।